राम्रोसँग थाहा छ। सिमानालाई राजले साथ दिँदै थियो, तर हामीले सिमानालाई समाप्त पारिदियौँ। त्यो वकिल राजको सबै कुराको जानकारी राख्न जरुरी छ।
उसको कालो करतुत जनता सामु ल्याउनै पर्छ। त्यसको सुरुवात मै गर्दैछु। त्यसको लागि हतियार बन्नेछ सिमानाको बुवा शिवराज।
कमसेकम दादाको मनको कुरा बुझिदिने कोसिस गरिदिनु भएको भए दादाले यो घर छोडेर जानु नै हुने थिएन।
मैले आफ्नो लागि भए पनि राजको अपहरणको बारेमा पत्ता लगाउनै पर्छ।
मैले जीवेन्द्रजीलाई नभनेको होइन, तर खोइ उहाँ बैठक डाक्दै डाक्नुहुन्न।
तपाईँ बैठक डाक्नुहोस्, मेरो यसमा तपाईँलाई पुरा सहयोग रहनेछ।
सरी भनेर हुँदैन दाइ, मलाई त ल्याइदिनै पर्छ, नत्र म त रोइदिन्छु।
त्यसो नभन बहिनी, म तिमी रोएको हेर्न सक्दिनँ। म तँ गएँ तँ आएँ, ओके?
पर्खनुहोस् दाइ।
किन बहिनी?
तपाईँ नजानुहोस्, भइगयो, आजलाई माफ गरिदिएँ, तर भोलि चाहिँ जसरी भए नि मलाई ल्याइदिनै पर्छ नि।
ओके, म भोलि चाहिँ जसरी पनि ल्याइदिन्छु। तिमीले माफ गरिदियौ भने म बसेँ।
दाइ, आज भाउजूलाई निकै च्यापे जस्तो छ। कुबेर दाइ पनि कहाँ जानुहुन्छ कहाँ, कुनै अत्तो पत्तो हुँदैन। बिचरी बिमारी भाउजू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ भने पनि मेरो पनि यस्तो अवस्था छ, म चाहेर पनि उहाँको केही मद्दत गर्न सक्दिनँ।
यसरी दुखी नहौ बहिनी, सबै कुरा ठिक हुँदै जान्छ। भाउजूको रोग पनि निको हुँदैछ।
तर दाइ, कुबेर दाइ त भन्दै हुनुहुन्थ्यो रोग नै पत्ता लागेको छैन भनेर।
त्यस्तो केही होइन बहिनी, रोग नै निको हुँदैन भनेको होइन डाक्टरले, केही समय लाग्छ मात्रै भनेको। दाइले अलि बढी बुझ्नुभएछ।
दाइ, हिजो आज त कुबेर दाइ निकै निराश हुनुहुन्छ जस्तो लाग्छ। भाउजूको बिरामी र मेरो यो अवस्थाले गर्दा हो कि?
त्यस्तो केही पनि होइन बहिनी, दाइको काम नै त्यस्तै छ, फुर्सद नै छैन, काममा पनि एकदमै टेन्सन छ, त्यसैले तिमीलाई त्यस्तो लागेको हो।
सधैँ काम काम मात्र भनेर कहाँ हुन्छ र दाइ, आफ्नो परिवारको पनि त ख्याल राख्नु पर्यो नि। बाबा आमा पछिको उहाँ नै त हो नि हाम्रो सबै थोक। उहाँले नै हाम्रो लागि समय दिन सक्नु भएन भने यो अन्धी बहिनी निराश हुनु त स्वाभाविकै भइहाल्यो नि।
प्यारी बहिनी, म तिमीलाई सधैँ भन्छु नि, आफूलाई कमजोर नठान, तिमी पनि सक्षम छौ। बाँकी रहेको कुरा दाइको, म दाइ आएपछि सम्झाउँछु, हुन्छ?
हुन्छ दाइ।
ल त बहिनी, तिमी बस्दै गएर म भाउजूलाई औषधि खुवाएर आउँछु। ल। घरमा बिरामी भाउजू, अन्धी बहिनी, उनीहरूप्रतिको दायित्व लिएको दाइ सधैँ जीवेन्द्रको पछि लागेर हिँड्नु ठिक होइन। जीवेन्द्रभन्दा आफ्नो परिवारप्रति ध्यान दिनुपर्छ उहाँले। बिचारी भाउजू, आज म समयमा नआएको भए दबाई खान नपाएर उहाँलाई सम्झाउनै पर्छ मैले। दाइ।
के भयो?
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन्न?
दाइ, घरको गार्जियनले घरलाई त्यति ध्यान दिएन भने त्यो घरको अवस्था बिस्तारै भत्किन थाल्छ, होइन र?
हो, तर तैँले यस्तो कुरा मलाई किन सोध्दैछस्?
तपाईँ यो घरको गार्जियन, हाम्रो परिवारको मूल सदस्य, तर तपाईँलाई थाहा छैन कि यहाँ के भइरहेको छ। दाइ, यो घरलाई तपाईँको सम्हाल चाहिएको छ, परिवारप्रतिको उत्तरदायित्व चाहिएको छ।
तैँले भन्न खोजेको के? मैले समय दिइनँ, मैले परिवारप्रतिको दायित्व पुरा गरिनँ, यही हो? हेर भाइ, म जे गर्दैछु त्यो तिमीहरूकै लागि हो। म चाहन्न तिमीहरूलाई दुःख होस्। म पनि त चाहन्छु तिमीहरूलाई सुख होस्, यो परिवारमा शान्त छाओस् र तैँले पनि आफ्नो पढाइ पुरा गरेस् र राम्रो जबमा इन्गेज भएस्।
तेरो भाउजूलाई पनि राम्रोसँग उपचार गर्न पाए उसलाई निको हुने थियो र बहिनीलाई पनि डाक्टरले भनेको थियो उसलाई विदेशमा लगेर उपचार गर्यो भने उसले यो दुनियाँ देख्न पाउने थिए। यतिकै लागि त मैले यो सब गरिरहेको छु।
दाइ, मैले हजुरको चित्त दुखाउन खोजेको होइन। तपाईँले घरमा अलिकति समय दिनुभयो भने घरको समस्या समाधान हुन्थ्यो कि भनेर। आज भाउजूले औषधि खान नपाएर अप्ठ्यारोमा पर्नु भएको थियो। संजोगले म बेलामा आइपुगेर भाउजूले औषधि खान पाउनुभयो, नत्र अनर्थ हुन सक्थ्यो।
के रे?
दाइ, भाउजूलाई रोगले च्यापेको रहेछ, राखेको ठाउँमा औषधि भेट्नु भएन छ। हजुरलाई फोन गर्दाखेरि हजुरको मोबाइल पनि घरमै रहेछ। दाइ, तपाईँ जीवेन्द्रलाई जति समय दिनुहुन्छ, जति उसको सहयोगी बन्नुहुन्छ, त्यसले तपाईँलाई परिवारबाट टाढा पुर्याउँदैछ, परिवारको दायित्वबाट अलग गराउँदैछ। त्यसैले दाइ, मेरो भनाइलाई अन्यथा नलिनुहोस्। हामी चाहन्छौँ कि तपाईँले पनि हामीलाई केही समय दिनुहोस्।
सुदीप, तैँले जे भनिस् त्यो म गर्नेछु। रह्यो कुरा जीवेन्द्रको, मैले चाहेर पनि उसलाई आफ्नो जिन्दगीबाट अलग्याउन सक्दिनँ, किनकि ऊ पनि एउटा मेरो जिन्दगीको हिस्सा बनिसकेको छ। ठिक छ, म तिमीहरूको इच्छा अनुसार समय दिउँला।
दाइ, एक न एक दिन तपाईँले जीवेन्द्रलाई छाड्नै पर्छ। म तपाईँलाई जीवेन्द्रबाट अलग आएर छाड्छु।
यति छिटो नरिसाउनुहोस् न। पार्टीले दबाब दिन हुन्छ हुँदैन म सोचेर तपाईँलाई फोन गरौँला।
जीवेन्द्रजी, सायद मैले गलत ठाउँमा फोन गरेछु।
अर्चना।
दाइ, झन्डै लडेको, तपाईँ नआइदिनु भएको भए।
मेरी प्यारी बहिनी, तिमीलाई केही हुँदैन। जहाँ जहाँ अप्ठ्यारो त्यहाँ त्यहाँ तिम्रो यो दाई। तिमी हिँड्ने हरेक अप्ठ्याराहरूलाई यो दाईले पन्छाउँदै जानेछ।
तपाईँहरूकै माया र सहाराले गर्दा नै आजसम्म यो बहिनी बाँचेकी छे। मेरो संसार भन्नु नै हजुरहरू नै त हो नि। आँखाले अन्धी भए तापनि हजुरहरूको मायाले गर्दा लाग्छ म अन्धी नै छैन।
अर्चना, मलाई माफ गर। तिम्रो यो दाईप्रतिको विश्वासलाई मैले ध्यान दिन सकिराखेको छैन। रात दिन पार्टीको कामले गर्दा मैले तिमीलाई समय दिन सकिराखेको छैन।
दाइ, तपाईँको काम पनि त हाम्रै लागि त हो नि, होइन र? त्यही भएर त तपाईँले हाम्रो लागि समय दिन नसक्नु भएको होला, होइन र दाइ?
हेलो।
आऊ न, कहाँ छौ तिमी?
सरी, आज म आउन सक्दिनँ।
प्लिज आऊ त।
Sorry sir.
कसको फोन दाइ?
त्यही जीवेन्द्रको।
सधैँ उसको फोन आउने बित्तिकै गइहाल्ने मान्छे आज किन आउँदिन भन्नुभयो?
आजको समय त्यसलाई होइन, तिमीलाई र यो घर परिवारलाई। ल हिँड, जाउँ।